यिनीहरू आफै सकिएर जान्छन् के, यिनीहरू सिद्धिन्छन् भने गएको गएको समयमा पनि त्यस्तो भएकै हो त। अब मलाई त्यसको अनुभव छ हेर्नुहोस्।
योभन्दा अगाडि पनि समीर भट्टकै चलचित्रको लागि त्यति धेरै ब्याक हुन्छ नि, ब्याकबाइटिङ भयो, किन होला भाइ?
अनि त्यो खुट्टा तान्ने, डाहा गर्ने, त्यसलाई सिद्ध्याउँ भन्ने सोचै मात्रै देखियो के। आजसम्म कसै प्रड्युसरले सकेको थिएन र त्यो बनाउनुको लागि मुटु चाहिन्छ जो सन्तोषसँग मात्रै छ। यति ठुलो सिनेमा बलिदान भन्ने सिनेमा साँच्चै भन्नुहुन्छ भने यति ठुलो, यो ठुलो क्यानभासको सिनेमा यति मेहनत गर्न, यति रिस्क लिन, बाह्र गाउँ जस्तो फिल्म पनि चल्छ र एक्सन फिल्म पनि चल्छ र भनेको तपाईँहरू सबैले देख्नुभयो होला। त्यति मात्रै नभइकन होइन, किनभने यो अनुभव मलाई विगत मेरो बाह्र गाउँमा पनि छ क्या। भनिन्छ नि सूर्यको चाहिँ किरणलाई चाहिँ हत्केलाले छेक्दाखेरि मैले सबैतिर अँध्यारो गरिदिएँ भन्ने ठान्छ अरे कि, तर उसले आफ्नो आँखा मात्रै छेकेको हुन्छ। यो के फिल्म बनाएको, यो फिल्म राम्रो छैन, यस्तो फिल्म चल्छ, फिल्म चलिरहेछ, दर्शकले मन पराइरहेछन्। बाह्र गाउँ त्यस्तै अहिले बलिदानलाई पनि भएको छ, दर्शक आएको छ, दर्शक एकदमै खुसी भएका छन्, कस्तो राम्रो फिल्म बनाएको भनिरहेछन्। बलिदान हेरेँ हामीले भने कस्तो लाग्यो बाबु भनेर सोधेँ। साउथको टक्करमा दाइ, साउथको भन्दा राम्रो, यही शब्दै यही थियो क्या। म फेरि झार्दिनँ, झुटो बोल्दिनँ। यस्तो सानो तिनो झिनो मसिनोहरू यो अलिकति त्यो चलाउनेहरू आउँछ क्या। दर्शकहरूले बडा रमाइलोसँग सिनेमालाई एकदम आनन्दसँग हेर्नुभयो। त्यसले गर्दाखेरि हामीले चिज राम्रो बनाएका छौँ, दर्शकले मन पराइसकेका छन् होइन। जब पहिलो दिनै चाहिँ नि देशव्यापी त्यसरी हाउसफुल भएर त्यहाँ अब हजारौँ हजार मान्छेहरूले, लाखौँ मान्छेहरूले जब सिनेमा हेरिसकेका हुन्छन्, अनि त्यो एक दुईजना नेगेटिभ गर्ने मान्छेले त्यो आफ्नो चित्त मात्रै बुझाउने हो क्या।
अब नियोजित रूपमा चाहिँ एकदमै त्यस्तो नकारात्मक टिप्पणीहरूको चाहिँ अलिकति त्यो एकदमै प्लान गरेर, जस्तै कमेन्ट्सहरू त्यो लक प्रोफाइलबाट चाहिँ कमेन्ट्सहरू चाहिँ एकदमै धेरै नै प्रहार भइसकेपछि बिहान मलाई एकदमै चिन्ता भयो क्या। अनि मैले दाइलाई फोन गरेँ।
राउटेको सेटमा जति दिन हामीले काम गर्ने जुन सिक्वेन्स थियो नि, त्यसमा यहाँ अहिले नेपाली फिल्म एउटा फिल्म बनाइरहेको हुन्छ।
अब आज विराज दाईसँगै बसेर सम्भवतः यसरी औपचारिक रूपमा एउटै फ्रेममा हामी पहिलोपटक कुरा गर्दैछौँ। कति खुसी हुनुहुन्छ विराज भट्ट जस्तो अभिभावक पाउँदा?
एकदमै म त आफ्नो अभिभावक जस्तो चाहिँ मैले महसुस गरेँ।
अहिलेसम्म नबनेको सिनेमा हो। मलाई आफूलाई नै त्यो सिनेमा हेर्दाखेरि मैले साउथ हिन्दीको ठुलो सिनेमाको झल्को त्यो फिल्ममा पाएँ कि, या वाउ गजब छ, मजा आयो क्या सिनेमा हेर्दाखेरि।
हार्दिक स्वागत छ बलिदान सिङ्गो टिमलाई।
धन्यवाद।
दाईलाई पनि मैले बलिदानमा किन स्वागत गरेँ भने दाईको पनि आवाज हामीले बलिदानमा पायौँ, भिडियोमा देख्न नपाए पनि हामीले चाहिँ कता कता देख्न पाइन्छ कि भनेको थियो। सन्तोष दाईले चाहिँ होइन त्यहाँ आवाज गर्छ भनेको थियो, ठ्याक्कै सुरुमै तपाईँको आवाजबाट सुरु हुँदो रहेछ
हो, धेरै दर्शकहरूलाई थाहा पनि होला होइन, बलिदानको त्यो स्टार्ट जतिखेर सिनेमा स्टार्ट हुन्छ त्यो एउटा न्यारेसन चाहिँ मैले यहीँ बोलेको हो।
ठ्याक्कै। तर मैले चाहिँ याद गरिहालेँ त्यो दाईको आवाज हो, किनभने समीरजीको अलिअलि हो कि जस्तो लाग्यो, तर दाईकै हो भनेर मैले पछि महसुस गरिहालेँ। कस्तो यो रेस्पोन्स कस्तो पाइरहनु भएको छ दाई? यसपटक पनि लगभग लगभग दाईले बाह्र गाउँलाई जस्तै आफ्नै फिल्मलाई जस्तै गरी बलिदानलाई सपोर्ट गरिरहनु भएको छ।
अब बलिदान सिनेमाको रेस्पोन्स मैले दर्शकहरूसँगै पहिलो दिन होइन, म आफ्नो घरबाट परिवारसहित अनि मेरो कान्छो छोरा, उसको कान्छो छोराको दुईवटा साथी 7-8 जना गएर सिनेमामा पहिलो दिन बलिदान भनेको हिजो होइन, हिजो हामीले हेरेका थियौँ र दर्शकहरूसँगै बसेर हल हाउसफुल थियो, एकदमै राम्रो सिनेमाको रेस्पोन्स। र मैले पनि पहिलोचोटि नै त्यसरी हेरेको हो त्यो सिनेमा होइन। मैले ट्रायल सोमा पनि उनीहरूले हेरिरहेको म गइनँ, मैले चाहिँ हलमै गएर हेरेँ र दर्शकहरूसँग बसेरै हेरेँ। सिनेमा असाध्यै राम्रो छ, दर्शकहरू एकदम आनन्द लिएर सिनेमा हेरिराखेका थिए। ठाउँ ठाउँमा त्यो एकदमै गुजबम छ सिनेमा, क्ल्याप छ, त्यस्तै सिटी ताली पनि मैले धेरै ठाउँमा देखेँ होइन, ताली बज्ने ठाउँहरू पनि थुप्रै देखेँ क्या। उसको समीरको पनि ठाउँहरूमा ताली बजिरहेछ, सौगातको इन्ट्रीमा ताली बजिरहेछ, क्लाइमेक्समा त I think 2-3 ठाउँ नै ताली बज्छ होइन।
स्टार्टिङ भनौँ
कुनै कुनै फाइट सिक्वेन्सेसको स्टन्टहरूमा पनि एकदम राम्रो ताली बज्ने क्या, त्यो बाइक हान्दाखेरि उ गर्दाखेरि दर्शकहरूले बडा रमाइलोसँग सिनेमालाई एकदम आनन्दसँग हेर्नुभयो। र त्यहाँ अब सबै साथीभाइहरूसँग आफ्नो सँगमा गएका गुरुबा र अरूसँग बुझ्दाखेरि सिनेमालाई एकदमै एकदमै दर्शकले चाहिँ बलिदानलाई धेरै नै मन पराउनु भएको छ।
ओके, अब आज विराज दाईसँगै बसेर सम्भवतः यसरी औपचारिक रूपमा एउटै फ्रेममा हामी पहिलोपटक कुरा गर्दैछौँ बलिदान रिलिज पश्चात। दाईले यसरी साथ दिँदै गर्दा मैले अस्ति पनि भनेको थिएँ, तपाईँलाई त तपाईँले भन्दा नि बढी यो चलचित्रमा माया चाहिँ विराज दाईले गरे हो दाई भनेर सोधेको थिएँ होइन। आज ठ्याक्कै त्यो आभास हामीलाई भएको छ, आज प्रमोसनल कार्यक्रमहरूमा नै उहाँ हिँडिरहनु भएको छ होइन। कति खुसी हुनुहुन्छ विराज भट्ट जस्तो अभिभावक पाउँदा?
एकदमै म त आफ्नो अभिभावक जस्तो चाहिँ मैले महसुस गरेँ। मैले चाहिँ अब जस्तो कि हिजो एकदमै राम्रो चल्यो फिल्म, त्यसपछि चाहिँ अब नियोजित रूपमा चाहिँ एकदमै त्यस्तो नकारात्मक टिप्पणीहरूको चाहिँ अलिकति त्यो एकदमै प्लान गरेर जस्तै कमेन्ट्सहरू त्यो लक प्रोफाइलबाट चाहिँ कमेन्ट्सहरू चाहिँ एकदमै धेरै नै प्रहार भइसकेपछि बिहान मलाई एकदमै चिन्ता भयो क्या। अनि मैले दाइलाई फोन गरेँ, अलिकति चाहिँ नियोजित रूपमा चाहिँ अलिकति बलिदानलाई चाहिँ यो अलिक दर्शकको हामी हिजो दिनभरि नै हलमा गएका थियौँ कि। अब दर्शकहरूको प्रतिक्रिया हेर्दाखेरि चाहिँ त्यो 3 मिनटको जुन क्रेडिट रोलसम्म पनि उठ्नुहुन्न कि।
हो
नर्मल्ली हामी चाहिँ फिल्मको एन्ड भइसकेपछि हामी उठेर निस्किन्छौँ, त्यो एन्ड क्रेडिट त हामी हेर्दैनौँ, हामी बाहिर निक्लिहाल्छौँ होइन।
हो
त्यो मैले पनि फिल गरेको र दर्शकहरू पनि त्यस्तो मैले पाउँथेँ। तर यसमा चाहिँ
सन्तोष भाइ कस्तो हो भने एकछिन है, म कुरो काटेँ। जब ठुला ठुला कामहरू गरिन्छ नि, केही सोचका साथमा, केही भिजनका साथमा, केही राम्रो गरौँ भन्ने जब एउटा चाहनाले लाई लिएर काम गरिन्छ नि, यस्तो सानो तिनो झिनो मसिनोहरू यो अलिकति त्यो चलाउनेहरू आउँछ क्या, तिनीहरूले केही पनि गर्न सक्दैन होइन। किनभने यो अनुभव मलाई विगत मैले बाह्र गाउँमा पनि छ क्या। बाह्र गाउँमा यही इन्डस्ट्रीका विज्ञ विज्ञ भनिने 5-7 जनाको टोली राखेर नै त्यतिखेर बाह्र गाउँ जस्तो फिल्म पनि चल्छ र एक्सन फिल्म पनि चल्छ र भनेको तपाईँहरू सबैले देख्नुभयो होला। त्यति मात्रै नभइकन सिनेमा चलेपछि पनि यो के फिल्म बनाएको, यो फिल्म राम्रो छैन, यस्तो फिल्म चल्छ, फिल्म चलिरहेछ, दर्शकले मन पराइरहेछन्। बाह्र गाउँ त्यस्तै अहिले बलिदानलाई पनि भएको छ, दर्शक आएको छ, दर्शक एकदमै खुसी भएका छन्, कस्तो राम्रो फिल्म बनाएको भनिरहेछन्। बलिदान भन्ने सिनेमालाई साँच्चै भन्नुपर्दाखेरि, त्यो सिनेमाको बारेमा बोल्नुपर्दाखेरि म त यो सिनेमासँग धेरै नजिक छु क्या होइन। जसरी मैले बाह्र गाउँ बनाउँदाखेरि जसरी मैले साथ दिएको थिएँ, त्यसरी नै एउटा चाहिँ साथ दिएको छु कि यो फिल्मलाई मैले आफूले यो सिनेमा राम्रो होस् भन्ने चाहनाले गर्दाखेरि म तपाईँहरूले देख्नुभयो होला, म जहिले पनि सेटमा धेरैचोटि गइरहन्थेँ आइरहन्थेँ यसको हरेक उसमा के। अनि मलाई त त्यो सिनेमा पनि थाहा थियो कि कस्तो सिनेमा हो भनेर। र यति ठुलो सिनेमा बलिदान भन्ने सिनेमा साँच्चै भन्नुहुन्छ भने यति ठुलो यो ठुलो क्यानभासको सिनेमा यति मेहनत गर्न, यति रिस्क लिन आजसम्म कसै प्रड्युसरले सकेको थिएन। र त्यो बनाउनुको लागि मुटु चाहिन्छ जो सन्तोष सेनसँग मात्रै छ। आजको दिनसम्म सन्तोष सेन मात्रै देखिएको छ। उसले आफूले नै आफ्नो फिल्मको बारेमा ठुलो कुरा गर्दाखेरि उसलाई घमण्डी भन्ला, तर म पनि एउटा मेकर पनि हो। मैले सेटमा जहिले पनि त्यो सेटमा हुन्थेँ म, उस्तै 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 हेर्ने हो भने त त्यो सिनेमाको एउटा सिक्वेन्स मात्रै जुन राउटेको सेटमा जति दिन हामीले काम गर्ने जुन सिक्वेन्स थियो नि, त्यसमा यहाँ अहिले नेपाली फिल्म एउटा फिल्म बनाइरहेको हुन्छ नि त होइन। उसले किन गर्यो त्यो, यो उसले किन त्यो बलिदानलाई यत्रो ठुलो बनायो त? होइन यार, यसो म 1.5-2 करोडको फिल्म बनाउँछु होइन, र यति कमाउँछु यति कमाउँछु भनेर सोचेन। उसले व्यापारी भएर यो सिनेमा बनाएकै होइन, व्यापारी भएर यसलाई यो सिनेमा बनाएको होइन, उसले मनले सिनेमा बनाएको छ। उसले बजेटको मतलब गरेको छैन, समयको मतलब गरेको छैन। 120 दिन सुटिङ होइन, अनि हरेक चिजहरूमा कहाँ कसरी गर्नुपर्छ म यहाँ तिनीहरूलाई देखेर कति दिन भइसक्यो यार, त्यो अलिक छिटो गर्नु पऱ्यो, के गर्नु पऱ्यो भनेर। तर कहीँ नडगाउने होइन, हामीले चाहिँ सधैँ साउथको ठुलो ठुलो सिनेमाहरू हेर्ने, हाम्रो दर्शकहरूले केजिएफको कुरा गर्नुपर्ने, हाम्रो दर्शकहरूले चाहिँ नि पुष्पाको कुरा गर्नुपर्ने, हामी किन सक्दैनौँ त, हामी कोसिस किन नगर्ने त भनेर त्यो सोच हो कि सन्तोष सेनको बलिदान भन्ने चलचित्र त्यत्तिकै बनेको होइन कि। यसमा उसको पैसा मात्रै छैन, उसको एउटा मेहनत मात्रै छैन कि, त्यो एउटा ठुलो मन ठुलो मुटु राखेर दर्शकहरू अहिले दर्शकहरूले भनी पनि रहेछन् कि म अघि तलबाट आइरहेको थिएँ होइन, गाडी पार्क गरेर निस्किँदाखेरि दुई तिनजना केटाहरू आयो, दाइ दाइ एउटा फोटो भनेर, त्यो मास्क लगायो भने चिनिहाल्छ होइन, अनि सेल्फी लिनुभयो उहाँहरूले। अनि त्यस पछाडि बिग फ्यान दाइ भने मैले, अनि त्यसपछि बलिदान हेरेँ हामीले भने, कस्तो लाग्यो बाबु भनेर सोधेँ। साउथको टक्करमा दाइ, साउथको भन्दा राम्रो, यही शब्दै यही थियो क्या। म फेरि ढाँट्दिनँ, झुटो बोल्दिनँ होइन। त्यो एकजना दुईजना भन्ने कुरा त सामान्य भइहाल्यो। म हलमै बसेको छु।
रिभ्यूमै आइरहेको छ अहिले त।
आज हेर्नुहोस् तपाईँको बुकिङको के लेभल छ, भोलिको बुकिङ कसरी गइराखेको छ, भर्खरै चाहिँ दसैँ सुरु भइराखेको छ होइन, अझै त कति दिन छ सिनेमा, र दर्शकहरूले साह्रै माया गरेका छन्। र सिनेमा एक्सन मात्रै नभइकन बलिदान भन्ने सिनेमा तपाईँको एउटा चाहिँ नि कस्तो भन्दाखेरि यसमा आमा भन्ने चिजलाई देखाइएको छ। म सुरुदेखि यसमा जोडिएको भएर म केही चिजहरू मलाई बढी यसको सब्जेक्टदेखि लिएर हरेक चिजको ज्ञान छ क्या। आमा सबैको आमा हुन्छ हो, सबैको आमा हुन्छ, आमाभन्दा ठुलो कोही छैन हो। जन्मिँदाखेरि आमाबाट जन्मिन्छ अनि टेक्दाखेरि धरती टेक्छ क्या, त्यो धरती आमा हो क्या। त्यो दुइटै आमालाई एउटा चाहिँ महत्त्वका साथमा बनाइएको फिल्म हो। यो सिनेमालाई कसैले बुझ्ने हो भने घरको आमा, त्यस पछाडि हाम्रो धरती आमा, दुइटै आमालाई कुनै पीडा भयो भने या बैरीहरूले घेर्न खोज्यो भने त्यसको लागि सच्चा सपुतले ज्यानको बलि दिएर पनि त्यसलाई बचाउनुपर्छ भन्ने यही हो सिनेमा चाहिँ, खास यो हो सिनेमा। तपाईँ अब यो मैले भनेको चिजलाई लिएर जानुभयो भने त ठ्याक्कै त्यो सिनेमा तपाईँ बुझ्नुहुन्छ क्या होइन। जसरी हाम्रो घरको आमा बिमार भएको छ, त्यसरी हाम्रो देशको आमा पनि बिमार भएको छ। त्यो दुइटै आमालाई जोडेको हो क्या खासमा। यसमा पनि बिमार देखाएको छ नि, त्यो खास मिनिङ चाहिँ के हो कि त्यसको, किनभने यसको स्टार्टिङमा राइटरसँग पनि मैले कुरा गर्थेँ, बस्थेँ होइन। त्यसले गर्दाखेरि सिनेमा एकदमै चाहिँ बलिदान, कथावस्तुको हिसाबले एकदम नौलो कथावस्तु हो, कुनै घिसापिटा टाइपको सिनेमा त आएको होइन यो।
अब यो तपाईँले अघि भन्नुभयो नि, हजुर तपाईँले यो भन्दै गर्दा मैले जोडिहालेँ, जस्तो हिजो लगातार सम्भवतः यो 24 घन्टाको अवधिमा यति धेरै चाहिँ टिमै बनेर हो कि या के हो होइन, ब्याड कमेन्ट आइदियो। त्यसपछि सन्तोष सेन अत्यन्तै आत्तिनु भयो र बिहान पनि त्यो देखिएको थियो उहाँको अनुहारमा त्यो नैराश्यता, ओहो फिल्म साँच्चीकै डुब्ने भयो कि क्या भन्ने। अहिलेको टिकट बुकिङले त उहाँ चिन्तित हुनुहुन्न, अब त म उठिसकेँ भनिसक्नुभयो, तर त्यो अवस्था कसरी आयो दाइ? त्यो तपाईँले पनि भोगेको हिसाबले किन यस्तो हुन्छ? के समीर भट्टलाई यो इन्डस्ट्रीले रुचाउन नचाहेका हुन् या इन्डस्ट्रीका कलाकारहरू समीर भट्टको अभिनयप्रति यति धेरै रुष्ट हुन् कि के हो? किनकि योभन्दा अगाडि पनि समीर भट्टकै चलचित्रको लागि त्यति धेरै ब्याक हुन्छ नि, ब्याकबाइटिङ भयो, किन होला पनि?
होइन। तपाईँले केही, मैले अघि भने नि, तपाईँले केही राम्रो काम गर्नुहुन्छ, ठुलो काम गर्नुहुन्छ जो अरूले गर्न सकेको हुँदैन, अनि त्यो खुट्टा तान्ने, डाहा गर्ने, त्यसलाई सिद्ध्याउँ भन्ने सोचै मात्रै देखियो के। यो मैले यो किन भनिरहेको छु भने बलिदानको त हिजो मात्रै रिलिज भएको, मैले त बाह्र गाउँमा धेरै भोगेँ। यसमा पनि विभिन्न एङ्गलबाट घेरिनु खोजिएको थियो। मैले अस्ति हेरेको थिएँ, कसैले केही प्लानिङ गरिरहेको थिएँ, कसैले केही गरिरहेको थियो, विवादका कुराहरू भइरहेका थिए। त्यतिखेर पनि मैले सन्तोषलाई के भन्थेँ भने बोल्दैन बोल, तिमीले धेरै राम्रो सिनेमा बनाएका छौ होइन, बलिदान नेपाली दर्शकहरूका लागि अहिलेसम्म नबनेको सिनेमा हो। मलाई आफूलाई नै त्यो सिनेमा हेर्दाखेरि मैले साउथ हिन्दीको ठुलो सिनेमाको झल्को त्यो फिल्ममा पाएँ कि, या वाउ गजब छ, मजा आयो क्या सिनेमा हेर्दाखेरि साँच्चै भन्नु भने होइन। त्यो प्रकारको चाहिँ नि मेकिङ, त्यो क्यानभास, त्यो कथावस्तु हरेक आर्टिस्टको हेर्नुहोस् त, त्यसमा काम गरेको सौगातको हेर्नुहोस्, समीरको हेर्नुहोस्, हाम्रो रिचाजीको हेर्नुहोस्, अर्पण थापाको हेर्नुहोस्, त्यसै गरेर हाम्रो हेमन्त दाईको हेर्नुहोस्, कामेश्वर चौरसियाको, हरेक कलाकारले कति राम्रो अभिनय गरेका छन् होइन, तिनीहरूको लुक, गेटअप सबै कुराहरू। त्यसले गर्दाखेरि हामीले चिज राम्रो बनाएका छौँ, दर्शकले मन पराइसकेका छन् होइन। जब पहिलो दिनै चाहिँ नि देशव्यापी त्यसरी हाउसफुल भएर त्यहाँ अब हजारौँ हजार मान्छेहरूले, लाखौँ मान्छेहरूले जब सिनेमा हेरिसकेका हुन्छन्, अनि त्यो एक दुईजना नेगेटिभ गर्ने मान्छेले त्यो आफ्नो चित्त मात्रै बुझाउने हो के भनिन्छ नि, सूर्यको चाहिँ किरणलाई चाहिँ हत्केलाले छेक्दाखेरि मैले सबैतिर अँध्यारो गरिदिएँ भन्ने ठान्छ अरे कि, तर उसले आफ्नो आँखा मात्रै छेकेको हुन्छ।
दिनुभयो दाइ। उहाँहरूलाई के भन्नुहुन्छ जो तपाईँहरू विरुद्ध राजनीति गरिरहनु भएको छ, दोस्रो राजनीति भनौँ न, पहिलो पटक त फेल भइसकेका थिए, फेरि सुरु भएको यो राजनीति तपाईँले के दिनुहुन्छ र उहाँहरूलाई के सुझाव दिनुहुन्छ?
अब त्यस्ता मान्छेहरूको बारेमा त मैले के भन्ने होइन, यिनीहरू आफै सकिएर जान्छन् कि, यिनीहरू सिद्धिन्छन् भने गएको गएको समयमा पनि त्यस्तो भएकै हो त। अब मलाई त्यस्तो अनुभव छ हेर्नुहोस् होइन, यहाँ सन्तोष सेनसँग इगो राख्ने मान्छे होला नि, अझ मलाई त बढी उसको इगो राखेको जस्तो पनि देख्छु, किनभने बाह्र गाउँदेखि यहाँसम्म आएर जोडिँदाखेरि होइन यो चिजहरू गर्नु भनेको त त्यो नैतिकता भएको मान्छेहरू होइन कि, त्यो यथार्थको धरातलमा बसेर गरेको काम चाहिँ होइन कि।
ओहो, मुस्किल
र त्यसले उनीहरूले के बुझ्नुपर्छ भने यस्तो गरेर अर्काको सिनेमा हामी सिद्ध्याउन सक्छौँ भन्ने सोच्नु हुँदैन कि, हुँदा पनि हुँदैन। त्यस्तो मान्छेहरूले त्यस्तो नगरिदिँदाखेरि राम्रो हो, त्यसले केही पनि फरक पर्दैन, परेकै छैन नि।
केही फरक
बलिदानलाई केही फरक परेछ ल भन्नु छैन। त्यो दर्शकहरूले चाहिँ नि उनीहरूको लेखा देखेर यार लेखेको रहेछ त्यही भएर फिल्म राम्रो छैन भनेको छ।
छैन,
तपाईँहरू त हलमा जानुहुन्छ, हलमा त्यहाँ त्यत्रो चाहिँ नि 250-300 मान्छेहरू बसेका हुन्छन्, तिनीहरूको रिभ्यू लिइराख्नु भएको छ होइन। त्यो त हाम्रो लागि त सबभन्दा ठुलो के हो भने दर्शक हो। उहाँहरूले सिनेमा मन पराइदिएन भने त्यस पछाडि हामीले जति पनि मिडियामा बोले पनि, जति लेखाए पनि होइन, हाम्रो सिनेमा चल्दैन। हेर्नुहोस्, उहाँले मन पराइसकेपछि, उहाँको मनमा सिनेमा बसिसकेपछि, त्यो दर्शक उर्लेर थिएटरमा आइसकेपछि अनि यस्ता झिना मसिनाहरूले बिगारेर बलिदान जस्तो सिनेमा बिग्रिँदैन है।
त्यही भन्नुहुन्छ। ओके, हामी चलचित्र लागिरह भएर बाँकी कुरा फेरि गरौँला। केही समीरजीलाई लास्टमा केही छ? बाबाले अब यो सपोर्ट गरिरहँदा केही छ लास्टमा?
त्यही हो, एकदमै सन्तोष दाईले एकदमै भिजनका साथ मेहनतका साथ सिनेमा बनाउनु भएको छ। एकदमै प्यासनेट फिल्म मेकर हुनुहुन्छ। हाम्रो नेपाली सिनेमा इन्डस्ट्री एउटा भनौँ न त्यति भयङ्कर ठुलो पपुलेसन भएको देश पनि होइन। हाम्रो हिन्दीको, बलिउडको, हलिउडको जस्तो मार्केट छैन, हाम्रो सानो मार्केट छ। यो सानो मार्केटमा पनि मिनिमम रिकभरीमा पनि उहाँले जुन प्रकारको आँट गर्नुभएको छ सिनेमा बनाउने, यत्रो ठुलो लगानी लगाएर यत्रो ठुलो भिजनका साथ उहाँको मेहनतलाई पनि सलाम छ।
हस् हस्, thank you.